आफै झगडा भइरहेको। दर्शकवृन्द नमस्कार, हामी यति बेला ककनीको बजारमा छौँ, ककनी गाउँपालिकाको कागती गाउँमा छौँ र यहाँ आज चाहिँ फोहोरका गाडीहरू बन्द भइरहेका छन्। यसै विषयमा चाहिँ केन्द्रित रहेर हामी चाहिँ कुराकानी अगाडि बढाउँछौँ र यहाँ हाम्रो अहिले अभियन्ता पत्रकार हाम्रो साथी हुनुहुन्छ रूपकजी चाहिँ बिहानैदेखि यहाँ खटिरहनु भएको छ फिल्डमा, वास्तविकता के भएको भनेर यो विषयमा जानकारी लिनको लागि हामी यहाँ उपस्थित भएका छौँ। रूपकजी नमस्कार।
हजुर हजुर नमस्कार, हजुर नमस्कार।
यहाँ ठ्याक्क भनिदिनुहोस्, आज चाहिँ अगाडि ढुङ्गाहरू छ, यहाँ तल भुइँभरि मुलाहरू छ होइन, यहाँ चाहिँ हाम्रो माग पुरा नभएसम्म फोहोर बन्द लेखिएको छ अनि हामीलाई 4 बजेबाट 8 बजे समय चाहियो भनेको छ। त्यसै गरी अर्को चाहिँ पोस्टरमा के लेखिएको छ भने एक घर एक रोजगारको नीति कायम गर भनिएको छ।
एक रोजगार।
अनि आज यो फोहोर रोकिनु बिचमा चाहिँ बालेन्द्र सुनिता डङ्गलको चाहिँ मेयर र उपमेयरको अलिकति सम्बन्ध चिसिएको खटपट परेको कुराहरू लिएर फेरि फोहोर रोकिनुलाई यो के हो, वास्तविकता के हो, ठ्याक्क बताइदिनुहोस् त हजुरले।
अब यो फोहोर रोकिनेको वास्तविकता चाहिँ मैले बुझेअनुसार म बिहानै उठेर हिँडेको, तपाईँको यो सिस्टोलवासीहरूले चाहिँ माछा पोखरीमा गएर तरकारी बेचबिखन गर्नु हुँदो रहेछ।
बुझेअनुसार बताइदिनु। हजुर हजुर।
आफूले फलाएको तरकारी चाहिँ लगेर माछा पोखरीमा, अनि केही दिनबाट चाहिँ माछा पोखरीमा तरकारी बेच्नलाई रोकेको कारण
महानगरले रोक्यो कसले?
महानगरले नै त भनौँ न, सम्बन्धित निकायले रोकेको कारण अब केही समय अगाडि बेच्न दिने भनेर 16 नम्बरबाट कार्ड पनि जारी गरेर रहेछ, किसान कार्ड भनेर दिएको रहेछ।
ए
तर एक दुई दिन चाहिँ बेच्न दिए जस्तो गरेर अनि ठ्याक्क त्यो माछा पोखरीबाट हटाएपछि यहाँ सिस्टोलवासीहरू चाहिँ तपाईँको यो माग राख्दै, अहिले तपाईँले पढेको माग राख्दै आज चाहिँ फोहोर बन्द आजदेखिबाट अनिश्चित भनेर आन्दोलनमा उत्रे। तपाईँहरूले पनि देख्न सक्नुहुनेछ यहाँ सबैजना छन्।
अनि यो तरकारी फालिरहेको छ यहाँ भन्नाले उहाँ बेच्न नदिएपछि यो तरकारीको अवस्था यो भएको।
अब यो त त्यस्तै त्यस्तै होला, अब काहीँ पनि बेच्न नपाएपछि के अन्त यत्रो मुला घर परिवारमा काम छैन हेर्नुहोस् होइन, के भयो त्यहाँ लफडपट लाग्यो क्या।
यति बेला सशस्त्र प्रहरी पनि आइसकेको छ। दर्शकवृन्द, ककनीमा हामी कागती गाउँको महालक्ष्मी थाननिर छौँ। यहाँ सम्पूर्ण फोहोरको गाडीहरू रोकिरहेको छ। हजुर
ढुङ्गा पन्साइसकेछ।
भने ढुङ्गा मुढाहरू अहिले त्यत्तिकै छ त्यहाँनिर। यहाँको स्थानीयहरू पनि यहाँ हुनुहुन्छ। यहाँ सरसल्लाह भइरहेको छ। दर्शकवृन्द कहाँदेखि हेर्दै हुनुहुन्छ? अब यहाँनिर आरिपट्टि जङ्गलमा टन्नै देख्न सकिन्छ, गाडीहरूको लाइन छ।
ठाउँमा पुर्याइदिए अहिले बालेनले हेप्यो भनेर भन्न त।
दर्शकवृन्द हामी यति बेला ककनीमा छौँ। ककनीमा आजबाट फोहोर चाहिँ रोकिएको छ।
के अरे ए बालेनले त्यो पाँडे छैन, पाँडेको
यत्रो धेरै बाटोभरि ढुङ्गाहरू राखिएको छ।
कसले? उहाँले हो? हो र?
किसान मऱ्यो भन्दै हुन्छ आमा
ए बाहुनले बेच्यो तपाईँलाई, हेर्नु त ऊ आइछ, तपाईँ छैन।
लेखिएको छ। यहाँ यसरी राखिएको छ भने यहाँ लेखिएको छ हामीलाई पुर्खौँदेखि बेच्दै आएको चाहिँ तेल हाम्रो माग नभएसम्म फोहोर बन्द, हामीलाई निश्चित समय 4 बजेदेखि 8 बजे चाहियो लगायतका कि एक घर एक रोजगारको नीति
होइन होइन भन्न खोजेको तपाईँले सिकाएको कलामा चाहिँ ऊ त्यो
ल बोले अरे ल
कायम गर भनेर आज चाहिँ अत्यन्त चाहिँ
म त छोटो मिठो बोलिदिने हो हिँड्ने हो।
दाइ 8 मिनट चाहिँ चाहियो ल।
फोहोर रोकेर चाहिँ भइराखेको छ।
8 मिनट ल म अहिले हानिदिइहाल्छु।
मुलाहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
नछिरी आएको क्या, डाइरेक्ट घरबाटै आएको।
ब्याट्री पनि छैन, अब त बर्बाद छ।
कार्ड पनि
दिउँसो केही भयो भने सरलाई फोन गर्छु, म त अफिसमा जानुपर्ने
यसरी बाटो चाहिँ ठुलो ठुलो ढुङ्गाहरू राखेर बाटो अवरोध गरिएको छ भने
जान
हो।
सानो गाडीहरू एकतर्फी फोहोरको गाडी बाहेक अरू गाडीहरू भने हिँड्न दिएको छ।
यहाँ केही हुँदैन।
यति बेला मेयर बालेन शाह र
पर्साउन खोजे हो भोलि। अब
अनि आजै खुल्छ फोहोर?
उपमेयर सुनिता डङ्गोल बिचको अलिकति चाहिँ सम्बन्ध चिसिएको भन्ने कुराहरू आउँदा अहिले फेरि फोहोर रोकिएको भएर फेरि दर्शकबिन अर्को झड्का लागेको छ।
आजै खुल्छ? खुल्छ जस्तो लाग्छ। 50 होइन, खोल्ने सम्भावना 90% छ। खै मान्छे जमघट,
आन्दोलनको नेतृत्व नहुने गर्ने मान्छे नभइसकेपछि आन्दोलन त्यस्तै त्यत्तिकै तुइन्छ क्या।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ फोहोरको गाडी रोकिएका छन्। यहाँ नेपाल प्रहरीहरू पनि हुनुहुन्छ।
जनप्रतिनिधि कोही छैन, ऊ छैन, दुई चारजनालाई त अलहर पुलिस अलि बढी आएपछि
फोन गरौँ।
हामीले यहाँ चाहिँ फ्रेममा कोहीसँग कुरा गर्छौँ एकछिन।
के हुन्छ त आज? आज के हुन्छ?
आज तपाईँको हाम्रो के छ भन्दाखेरि अब किसानले जसरी पनि तरकारी बेच्न पाउनुपर्छ, एक त कुरो त्यो छ होइन।
अँ
अब तपाईँ अब तरकारी नै बेच्न दिएन भने त सरकारले कि त हेर्नु पर्यो जनतालाई होइन, ल तिमीहरू किसान गर्नु पर्दैन, खेती गर्नु पर्दैन, हामी हेर्छौँ भनेर चाहिँ गर्नु पर्यो।
अँ
होइन भने त दैनिक उब्जाएको तरकारी त हामीले बेच्ने कहाँ भन्दाखेरि माछा पोखरी हो। त्यो भन्दा किन भन्दाखेरि आज मात्र होइन नि त, त्यो त हाम्रो बाउबाजेदेखि हामी नजिक भएको कारणले हामी त्यहीँ सधैँ लगेर बेचिरहेछौँ होइन। तर आज आएर चाहिँ तपाईँको अब त्यहाँ हुल भयो, त्यो हुल हामीले गरे होइन नि त, होइन नि त। हामी त तपाईँको 2 घन्टा बस्छौँ त्यहाँ, तर त्यहाँ त कहाँ छ, कहाँ कहाँको मान्छे आएर त्यहाँ दसौँ घन्टासम्म चाहिँ तरकारी बेच्ने उनीहरू होइन। हामी त अब के छ र हाम्रो दैनिकको त त्यही सागपात अलिअलि छ, थोरै थोरै छ। अब होला कोही साथीभाइले अब व्यावसायिक रूपमा गर्नुभयो त गर्छ त, राज्यले जागिर दिन सकेन, रोजगार दिन नसकेपछि अनि कहाँ जान्छ त? के अब यिनीहरूलाई पनि फेरि विदेशै जाऊ भने त त्यो हाम्रो मान्यता छैन। उहाँ हाम्रो त्यो प्रति हाम्रो कुनै पनि चिन्ता छैन। मात्र हामीलाई के चाहिन्छ, तपाईँ एउटा ठाउँ सुरक्षित ठाउँ हामीले दिएर चाहिँ तरकारी बेच्न लाउनुपर्छ होइन। त्यसरी नै दमन गर्ने, तरकारी बेच्न नदिने, यहाँबाट लखेट्नै पर्छ भन्ने हो भने ठिक छ, हामी यहाँ मर्न तयार छौँ। तपाईँको कसैको दमन सहेर बस्नुभन्दा त बरु होइन मर्नु बेस हो नि त। त्यही भएर हामी
तरकारी नबेच्ने, फोहोर फाल्न नि नदिने।
नदिने नदिने होइन, तरकारी बेच्ने किन नबेच्ने?
ए
तरकारी अब राज्य त्यत्रो छैन त, राज्य हाम्रै मात्र यहाँ मात्र फोहोर खनाउनु पर्छ भने के सरकारले के छ त, जहाँ पनि लान सक्नुहुन्छ त। तर त्यसो हुँदैमा अनि के हामीले मात्र तरकारी बेच्ने हो त, अरू ठाउँमा फोहोर लाँदैन रे के उनीहरूले त्यो तरकारी बेचेको छैन त? त्यसो भए होइन, अब 77वटा जिल्ला छ, त्यो 77वटा जिल्लाले त्यो तरकारी बेचेको छैन, हामीले मात्र बेचेको हो र?
बेचिरहेछ नि
त्यो होइन नि त। फोहोरको मतलबै भएन। मात्र हामीले के छ कुरो, तरकारी बेच्न पाउनु पर्यो होइन। यदि तरकारी बेच्न पाउनु भएन भने ठिक छ, सरकार आएर हेरोस् होइन, यहाँका जनताहरू कस्ता पीडित हुनुहुँदै रहेछ भने सरकारले आकलन गरोस्, त्यसलाई चाहिँ मूल्याङ्कन गरोस् र त्यही अनुसारको हामीलाई क्षतिपूर्ति दियोस् न त।
यहाँ तपाईँहरूको माग छ, हामीलाई पुर्खौँदेखि बेच्दै आएको ठाउँ चाहिन्छ भन्दै लेख्नु भएको छ है।
हामी बाइपासमा बेचिरहेछौँ नि, हामी
हो त
अनि अब राज्यले दिँदै दिँदैन त के गर्ने त भने?
सधैँभरि बेचिरहेको छ नि हामीले।
होइन, त्यो व्यवस्थित गर्ने त्यो राज्यको कुरो हो। त्यो हामीले त राज्यको सँग हामीले माग्ने हो, किनभने त्यो अधिकार हामीसँग छ। किनभने हामी एउटा जनता भएको कारणले, एउटा किसान भएको कारणले त्यो हामी माग्छौँ। तर त्यो माग कसरी समाधान गर्ने कुरो त त्यो उहाँहरूको विचार हो नि त। सबै कुरो हामीले गर्ने होइन नि, व्यवस्थापन कसरी गर्ने त्यो हाम्रो उहाँको कुरो हो। किनभने हामी पनि अस्ति तपाईँको वार्तामा जाँदाखेरि उहाँले कुरो तपाईँलाई हामी कार बनाएर एउटा सुरक्षित साथ तपाईँलाई राख्छौँ, तर यहाँ अरू अरू ठाउँको मान्छे छिरो, तर तपाईँहरूको कारणले उहाँलाई हामीले हटाउन सकिनँ। तपाईँले चाहिँ 10 दिन 11 दिनसम्म तपाईँ त धैर्य गरेर चाहिँ घरमा बसिदिनुहोस् र तपाईँहरू उहाँलाई नहटाएसम्म तपाईँ बसेर चाहिँ हामी जब हामी मिलाउँछौँ ठाउँ त्यसपछि तपाईँ कार सिस्टम बनाएर हामी तपाईँलाई बेच्न दिन्छौँ भन्ने कुरो हामीले सर्ट गरेका थियौँ त। तर अहिले त कार के भयो, यहाँ त मन लाग्दै भयो। ठिक छ, कार त सबै किसान दाजुभाइले बनायो होला, तर मैले बनाएको छैन। तर मैले भन्दाखेरि त्यो कारै मात्र बनाएर बेच्ने भयो भने तपाईँको कुनै दिन विदेशमा गएर आएर त्यसले खेती गरेर त्यसले कार बनाउन पाएन, त्यसले बेच्न नपाउने हो त अब तरकारी होइन नि। ठिक छ, प्रक्रिया हुँदै जान्छ, तरकारी बेच्न त पाउनु पर्यो। तर मैले भने नि जबसम्म हाम्रो यो व्यवस्थित तरिकाले तरकारी बेच्न पाएन होइन, तपाईँको अब जस्तो तरकारीको रेट पाएन, रेट पाएन भन्दाखेरि हाम्रो बिचौलिया जुनको भन्नुभयो त, बिचौलिया यहाँ कसरी उठाउँछ भने सिजन अनुसारको तरकारी उठाउँछन्, व्यापारी छन्, नभएका हुनेन। तर यहाँ त दैनिक उब्जनी त तपाईँ एक मुठा सागको बिचौलियाले लिन्छ त, लिँदैन नि त होइन। दुई मुठा तपाईँको एक बोरा आलु पनि हाम्रो कहिलेकाहीँ हुन्छ, त्यो त आफै लगेर बेच्नुपर्छ, त्यसलाई पनि त त्यो त बिचौलिया दिने कुरो भएन नि त।
त्यो व्यवस्थित गर्नु पऱ्यो, व्यवस्थित गर्नु पऱ्यो त्यो पनि।
अब त्यही अनुसारले अब यहाँ किसानलाई नदिने, यहाँ व्यापार गरेर खायो, हामीलाई के थाहा हुन्छ व्यापारी, त्यो त उहाँले छानबिन गर्ने कुरो हो नि त। हामी कसैले व्यापारी गर्यो गरेर खायो, को किसानी गर्यो, त्यो हामीले छान्ने होइन नि त। त्यो त तपाईँको अस्ति भन्नुभएको थियो, त्यो महानगरले गर्ने हो कि 16 नम्बर वडाले गर्ने हो, त्यो उहाँको जिम्मा हो, हामीलाई थाहा हुँदैन। मात्र हामीले एउटा कुरो, एउटै मात्र कुरो, तरकारी बेच्न पाउनुपर्छ,
तरकारी बेच्न पाउनु पर्यो, माछा पोखरीमै पाउनु पर्यो,
बेच्नु पर्यो। अब होइन त, तपाईँको तरकारी बजारमा त तरकारी बेच्ने, अनि रानीवनमा गएर तरकारी कसले किन्छ होइन?
ए जहाँ पनि ठाउँ मिल्न पर्यो।
तरकारी बजार छ र माछा पोखरी, अनि हामी चाहिँ रानीवनमा गएर तरकारी बेचेर कोही किन्न आउला त त्यहाँ? सुन पसलमा पो सुन किन्न जाने, अब रानीवनमा कोही बिस्कुट पसलमा गएर सुन किन्छ त कसैले?
तरकारी कहाँ नै हामी
होइन भने हटाउनै मन छ भने सरकारलाई एउटा म के भन्न चाहन्छु, भित्र जुन छ नि त्यो बजार हटाएर सारोस् न त, जहाँ भन्छ त्यहीँ जाउँ न त। त्यसो भए अनि उहाँ चाहिँ बजार, उहाँको चाहिँ बजार हटाउन नमिल्ने कारण त उहाँको बजारले पनि त अब असर पारेको छ नि त। त्यहाँ गाडी त छिरिरहन्छ त्यहाँ पनि होइन, त्यहाँ पनि त अब लिन जाने आउने त भइरहन्छ त।
ठिक छ, यो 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 तरकारी बेच्न पाउनु पर्ने राम्रो कुरो हो, त्यो ठाउँ मिल्दै जाला, तर फोहोर चाहिँ रोके भए हुन्थ्यो कि भन्ने कुरो पनि त आउला नि त।
दोष त हामीले मात्र दिने। किन नरोक्ने? सुन्नु हामीलाई सरकारले गएर सुनेन त के गर्ने त?
त्यो हुँदैन, त्यो भनेर हुँदैन, त्यो त भनेर मिल्दैन,
हाम्रो छ त त्यही, हामीले सुनेन त। त्यत्रो तपाईँको आन्दोलन गऱ्यौँ, त्यत्रो तपाईँको हामीले गुहार हार गुहार गऱ्यौँ, तरकारीको हाम्रो यो समस्या छ भन्दाखेरि कसैले सुनेन त अब के गर्ने त हामीले?
त्यो भनेर मिल्दैन।
अब यो रोकेको महानगरले नै हो, बालेन शाहको ऊ नै जान्छ
होइन, हामी कुनै बालेन शाह र कुनै वडालाई भन्न चाहन्छौँ, जुन त्यहाँ तरकारी व्यवसाय छ नि त्यसले हेर्नुपर्छ।
कुनैको होइन, जनताको लागि हो।
होइन। यसको दोषी चाहिँ को होला त? त्यहाँबाट हटाउने।
दोषी अब त्यो त उहाँ सरकारहरू उहाँहरू हुनुहुन्छ, अब कसले के गर्यो त्यो त हाम्रो माथिको कुरा हामी जानेनौँ। हामीलाई त त्यहाँबाट अब लखेट्यो भनेपछि नगर प्रहरी त सरकारकै हो त, नगर प्रहरी कसको?
ल
त्यो कुनै व्यक्तिको हो होइन नि, त्यो त नेपाल सरकार प्राप्त भएर चाहिँ उनीहरू भर्ती भएर आएका हुने नि त।
तरकारी जाँदा त्यहाँ राख्नै दिँदैन, यत्रो यत्रो लठी भोगेर आएछ सबैजना।
भनेपछि अब त्यो त महानगरले गर्ने कुरो, सरकारले गर्ने कुरो, त्यो हामीमा जाँदैनौँ, त्यो होइन, हामी माथिसम्म जाँदैनौँ।
कुट्न आउने पिट्न आउने हाम्रो त्यो त गर्नु भएन नि, त्यो कुट्न पिट्न आउने हुँदैन नि, भएन नि,
हामीलाई एउटै कुरो के छ, हामी अहिले 16 नम्बर वडामा तरकारी बेच्छौँ होइन। हामी अस्ति तपाईँको 16 नम्बरमा वडा गएर चाहिँ हामी तपाईँको वार्ता गरेका थियौँ, त्यतिखेर हाम्रो सहमति भएर कागज भइसकेको छ होइन।
सोह्रमा
अब सहमति भएर पनि फेरि किन लखेट्यो त?
ए
अब व्यवस्थापन भएन रे, त्यो हामीलाई भन्ने कुरो होइन नि त। उहाँको तपाईँको अब महिनौ तपाईँको जागिर दिएर त्यहाँ नगर प्रहरी राख्नु भएको छ, उहाँहरूको चाहिँ काम के छ त?
ल ठिक छ, तपाईँहरूको तरकारी हामीलाई चाहिँ चाहिन्छ, हामी त खानुपर्छ। हेर्नुहोस् होइन, हामीसँग त्यहाँ पैसा मात्र हुन्छ, खान त परिहाल्छ।
परिहाल्छ नि। त्यो त
सम्बन्धित निकायले पनि छिटोभन्दा छिटो तपाईँहरूको कुरा सुन्नेछ भन्ने हामी आशा गर्छौँ है। अहिलेको लागि तपाईँले आफ्नो विचार राख्नुभयो, धन्यवाद। ए हजुर हजुर।
कि त्यो नपढेको गाडीले सबै उठाएर उहाँको हामी त्यो शेष माथि तल के पुल भन्छ नि, त्यो पुल पनि लगेर राख्छ क्या हामी सबैलाई यहाँ बेच्नुले। अहिले के भन्छ, त्यहाँ बस्ने कपडा बेच्नेहरूले यहाँ बेच्न पाउँदैन।
ए
हामी त 1,12,000 तिरेर बसेको हो यहाँ।
ए
यो फोहोर उठाएर बरालेर आफै लानुपर्छ, यहाँ बेच्न पाउँदैन भनेर अहिले भन्छ फेरि हामी
आफूले लगाएको तरकारी खाऊ भन्दा पनि बेच्ने ठाउँ दिँदैन राज्यले।
बेच्ने ठाउँ दिँदैन। फेरि त्यो फोहोर झारेको त्यो पनि उठाएर लानु भन्छ हामीलाई अहिले त्यहाँ बेचेको सामानको।
हजुर हजुर। ए ए
अनि हामीलाई के गरेर खाने त हामीले किसानले? कि त रोजगार दिनु पर्यो सबैलाई, अनि कि त हामीले गरेको दुःख त दिनुपर्छ नि त।
पर्यो। तर अनि एउटा घरलाई एकजना रोजगार दिने भन्ने कुराहरू पहिला सम्झौता भएको रहेछ त, त्यो मिले होइन।
दिइरहेको छैन नि, दिइरहेको छैन नि, कहाँ दिने?
दिइरहेछ, मिलेको छैन त, खै त मिलेको। हामीले फर्म गर्नु गएको, फर्म गर्नु गएको हो, तर हामीलाई हाम्रो नाम
कुनैको 5जना हुन्छ, कुनैको एकजना हुन्छ,
पाउनु भएको छैन।
निस्केन कि त्यसमा, नाम निस्केन हाम्रो।
कुनै एकजना पनि भएन।
अनि हामी त अब थोरै एक मुठा दुई मुठा साग भयो भने लिएर जान्छ त्यहीँ बेच्नु पर्यो।
अनि हस्पिटल पनि यहाँ राखिदिने रे भनेर सुनेको थियौँ हामीले पहिला सानैमा, अहिले छैन हस्पिटल यो ठाउँमा।
अहिले स्वास्थ्य चौकी छ,
त्यही एयरपोर्ट छ, स्वास्थ्य चौकी छ,
छुट्टै छैन, बिल्डिङ छैन, त्यसमा समस्यै समस्या, समाधान भएन।
छैन त्यस्तो। समस्या समस्या दुःखै दुःख गाउँको सबैलाई पीडित हुन्छ हामी सबै।
तपाईँहरूलाई सोझो भनेर हो यो।
सोझो भन्दा हेपे जस्तै लाग्छ मलाई त सर।
हेप्या जस्तै लाग्छ है।
हेपिरहेको छ नि,
अनि हामीलाई कार त दियो है, हामीलाई कार अनुसार
हेप्या हो कि तपाईँहरूको ठाउँको दुई चारजना मान्छे अलिकति छट्टु भएर त्यो सम्झौता गरिदिन्छन्, समाधान गरिदिन्छन्, तर समस्या समाधान नहुने हो।
कार त बनाउनु भयो हाम्रो है। अनि के भन्छ भने कार हेरेर बस्नु सबैजना भन्छ हामीलाई।
यो गाउँकै मान्छेले समस्या नि हो।
अनि हामी कार बोकेर हिँडे, अनि हामी कार बोकेर बस्छ नि त्यहाँ बस्नु दिँदैन कि अरूले हामीलाई।
ए अब के गर्नुहुन्छ त?
हाम्रो ठाउँ हाम्रो ठाउँ
अब दिँदै दिएन भने के गर्नुहुन्छ त?
तिमीहरूलाई यो कारको सिस्टम हामीलाई थाहा छैन, तिमीहरू कार चाहिए बोक चाहिए नबोक, हामीलाई त केही मतलब छैन कारको भन्दै।
कार्डमा त तपाईँहरूको नाम परिचय किसान कार्ड भनेर त दियो, तर यहाँ बेच्ने उहाँ बेच्ने भनेर लेखा त छैन, हामीले अघि हेऱ्यौँ।
हो, कारको अर्थै रहेन कि अहिले त्यो बजारमा, त्यस्तो भयो कि हामीलाई।
अब के गर्नुहुन्छ त यसरी तरकारी फ्याले?
कारको अर्थ हुनु पर्यो, कारको अर्थ हुनु पर्यो, हामीले बेचेर खानु पाउनु पर्यो,
यस्तो हेर्नु, यति फलाउन कति गाह्रो छ सर। हामीले त तरकारी बेच्नलाई ठाउँ चाहियो, हामी बेच्नै पाउनुपर्छ, हामीलाई त
बेच्नै पाउनुपर्छ,
हामीलाई
बेच्नै पाउनुपर्छ। हामी
नभए यो फोहोर रोक्ने नै हो, रोकिरहने।
रोकिरहनु पर्छ।
हामीले नि खानुपर्छ त।
हाम्रो रोजगार के रोजगार पाए चाहियो, हामी के बेच्न पायो।
हामी त थोरै थोरै किसानै हो, धेरै नै होइन। हामी दुई मुठा चार मुठा साग बोक्ने जाने, त्यही बेच्ने, बालबच्चा पाल्नु हामी छ नि त समस्या सबैको।
हजुर हजुर
त्यही भएर हामीले चाहिँ बेच्नु पाउनुपर्छ, ठाउँ चाहिँ चाहिन्छ
ठिक छ। अब दुःख नमान्नुहोस्, नरुनुहोस्, तपाईँहरूको समस्या समाधान हुन्छ होला भन्ने हामीले पनि आशा गरेका छौँ है।
साँच्ची हो कि
भने
सबैको छ नि त समस्या,
अब उहाँ त दुःख
बजार मूल्यमा के यहीँबाट लान नै हुन्छ, बजार मूल्यमा यहाँबाट उठाउँदा नि हुन्छ, त्यो भन्नु।
सबैको समस्या हुन्छ त। धेरै गाह्रो छ सर, हामी त बेच्नुको लागि
अब के गर्ने अब हेर्नुहोस्।
बजार मूल्यमा यहाँबाट उठाउँदा नि हुन्छ, त्यो भन्नु पर्यो।
ठाउँ चाहिन्छ।
यहाँबाट 15 रुपियाँ छ भने 10 12 रुपियाँमा हामी पुऱ्याइदिनु हुन्छ, हामीले यहाँबाट उठाउँदा नि हुन्छ।
हामी काठमाडौँ नजिकै छ त, हामी आफै गएर बेच्छु त। हाम्रो धेरै हुँदैन, थोरै थोरै हुन्छ, थोरै सबै सामान व्यापारीले उठाउँछ त, उठाउँदैन नि त।
होइन, यहीँबाट उठाइदिनु पर्यो, थोरै भए पनि हुन्छ,
त्यहीँबाट उठायो भने हामीले चाहिएको रेट पनि चाहियो नि त।
यहीँबाट 15मा दिने भने 13मा दिने भने
अहिलेसम्म तपाईँहरू किसान काम गर्ने, यो तरकारी बेच्नेहरूलाई कसैले सम्मान माया यस्तो केही गरे छैन, प्रोत्साहन हौसला दिएको छैन है?
छैन
छैन छैन, कसैले दिएको छैन, हामीलाई केही गर्ने भएको छैन।
छैन कि केही छैन।
यहाँ
कार बनायो, कार लिएर गयो, त्यहीँ गयो बिहिबार
कार लियो त्यो
यो तरकारी रोप्न ओर्न यो फलाउन केही सहयोग आउँदैन?
एउटा डोको बोकेर जाँदा त्यहाँ बिसाउने ठाउँ हुँदैन हामीलाई, सबै लखर छ यता न उता,
कुनै दिएको छैन हामीलाई, कुनै बेला पनि दिएको छैन हामीलाई,
यो तरकारीहरू फलाउन केही सहयोग आउँदैन?
केही आउँदैन दाइ सर।
दिएको छैन हामीले यो ठाउँमा।
त्यस्तो हो। अब हाम्रो चाहिँ समस्या बुझेर हामीले चाहिँ ठाउँ दिनु पर्यो, त्यही हो हाम्रो माग भनेको, त्यही हो।
गर्यो, लगानी गरेर पनि कोही भएन।
त्यही भएर
हाम्रो समस्या बुझेर हामीलाई ठाउँ दिनु पर्यो बेच्नलाई, हाम्रो माग चाहिँ त्यही हो।
अब कसरी हुन्छ यो समस्याको हल चाहिँ गर्नु पर्यो।
हुन्छ हुन्छ हुन्छ, हस्, धन्यवाद है तपाईँहरूलाई।
हजुरहरूले नि पहल गरिदिनु पर्यो। केही बोल नि
मेरो नाम चन्द्रबहादुर श्रेष्ठ बलामी,
चन्द्रबहादुर श्रेष्ठ बलामी,
2074 सालको निर्वाचित वडाध्यक्ष।
74 सालको।
हजुर, योभन्दा अगाडिको वडाध्यक्ष हो म।
ए ल, आजको यो आन्दोलनको बारे बताइदिनु न तपाईँले।
अब प्रसङ्ग यो सिस्टोल अति प्रभावित क्षेत्रको स्थानीय 1, 2, 3 का कृषक दाजुभाइहरूको यो संयुक्त यो पटक पटक हामीले चाहिँ यो विषयलाई लिएर आन्दोलन पनि भएको र पटक पटक वार्तामा पनि हामी गएर अब यहाँ जब जब आन्दोलन सुरु हुन्छ त्यस पछाडि विवादमा नआइकन र ठिक छ तरकारी बजार कालीमाटी जुन सानो माछा पोखरीमा छ त्यो माछा पोखरी तरकारी बजारमा यहाँका किसानहरूलाई एक तपाईँको चाहिँ प्रत्यक्ष त्यहाँको जुन अब सडकलाई अवरोध नगरिकन एकतर्फीबाट चाहिँ तपाईँको बसेर चाहिँ लबेच्न दिने भन्ने खालको चाहिँ यो आन्दोलन भइसकेपछि राज्य पक्ष र सम्बन्धित सरकारवालाले ती कुराहरूलाई समन्वय गरेर अगाडि बढिरहेको थियो।
हजुर हजुर। हजुर।
र अहिले पनि तत्काल के भएको छ त भन्दाखेरि यहाँ सम्बन्धित वडा भन्नाले महानगरपालिकाको 16 नम्बर वडाका वडाध्यक्षज्यूले पत्रचार पनि भएको छ तिनटै वडालाई अति प्रभावित क्षेत्र भन्नाले सिस्टोल डम्पिङ साइटको ककनी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 लाई का अध्यक्षज्यूहरूलाई सम्बोधन गरेर परिपत्र पनि भएको छ र त्यो पत्र अनुसार हामी एक दिन छलफलको लागि 22 धाराको कार्यालयमा बसेर हामीले छलफल गऱ्यौँ।
हजुरको फोन आयो सानो।
छलफल के भयो भन्दाखेरि तपाईँको हामी चाहिँ एकतर्फी यहाँका अति प्रभावित क्षेत्रका वडाध्यक्षहरूको उपस्थितिमा हामीले चाहिँ साझा एउटा धारणा बनाएका थियौँ। हामी पहिचान खोल्ने, एउटा किसानको पहिचान खोल्ने गरी चाहिँ एउटा आइडी कार्ड बनाइदिन्छौँ तपाईँहरूलाई। त्यस पछाडि त्यो सम्बन्धित ठाउँमा गएर सडकलाई पनि अवरोध नगर्ने र किसानको पनि उत्पादन गरेका कुनै पनि अब कृषिजन्य अब उत्पादित चिजवस्तुहरूलाई व्यवस्थित तरिकाले हामी बेच्न दिने भनेर चाहिँ हामीले त्यस्ता खालका चाहिँ एउटा साझा दुई पक्षको जस्तै काठमाडौँ महानगरपालिका र सडकलाई पनि अवरोध नगर्ने गरी यहाँको किसानको पनि उत्पादन भएका चिजवस्तुहरूलाई व्यवस्थित तरिकाले तपाईँको चाहिँ बेच्न पाउनुपर्छ, पाउन दिने भन्ने खालको चाहिँ हामीले एउटा साझा धारणा बनाएका थियौँ। र 81 अहिले चाहिँ तपाईँको यो जुन माछा पोखरीमा छिर्नै नदिकन अब यहाँबाट गएका 11-12 बजे रातको 11-12 बजे किसानहरू सबै आफूले उत्पादन गरेका चिजवस्तुहरूलाई गाडीमा लोड गरेर लिएर जाँदाखेरि त्यहाँ प्रवेश गर्न नदिए पछाडि त्यहाँ यहाँका स्थानीय सबै आक्रोशित भएर चाहिँ तपाईँको अहिले यो फोहोर रोकेको छ। यो विषयलाई पनि फोहोर रोक्नु सदादिनको लागि चाहिँ हामीले चाहिँ फोहोर रोक्न खोजेको होइन। सम्बन्धित निकायले कमसेकम यहाँका अति प्रभावित क्षेत्रका जनताले उत्पादन गरेको कुनै पनि तरकारी जन्य चिजवस्तुहरू चाहिँ त्यहाँ चाहिँ बिक्री वितरण गर्न पाउनुपर्छ सरल तरिकाले। टाइम टेबल हामीलाई तोकिदिनुहोस्, हामी बस्ने ठाउँ चाहिँ तपाईँको व्यवस्थित तरिकाले हामीलाई चाहिँ बस्न दिनुहोस् भन्ने कुरा चाहिँ यहाँको स्थानीयको साझा सबैको माग चाहिँ त्यही हो। ती कुरालाई
हजुर हजुर। अनि कार्डले त काम गरिराखेको छैन भन्दैछ नि त स्थानीयहरू। फेरि कार्डले त काम गरेको छैन, त्यो कार्ड बनाएको त अब पकाएर खाने हो कि यति घर पूजा गरेर राख्ने हो भन्ने जस्तो कुरा गरिराख्नु भएको छ।
हजुर यो
कार्ड चाहिँ बन्यो तर बेच्ने ठाउँ समय कार्डको काम नै भएको छैन रे त।
यो जस्तै अब मैले
तपाईँ पनि त्यो सम्झौतामा हुनुहुन्थ्यो?
अघि नै मैले भने तपाईँको परिपत्रै छ अति प्रभावित क्षेत्रको,
होइन, परिचय पत्र भयो, कार्डले तपाईँको बेच्न पाउने बेच्न त्यो राख्ने ठाउँ जनाएन रे के।
त्यही त कुरा त मैले गरेँ त,
हामीलाई त 16 नम्बरले झुकायो भनिराखेको छ नि स्थानीयहरू।
त्यही त वडाध्यक्षको परिपत्र छ, त्यो चाहिँ कार्ड बनाएर चाहिँ किसानको पहिचान खोल्ने गरी चाहिँ पठाइदिनुहोस् भन्ने कुरा भएको छ।
हजुर, पहिचान चाहिँ खुल्यो तर
अब त्यसकारण त्यो कुरा त सम्बन्धित सरकारवालाले यो किसान हो कि यो चाहिँ बिचौलिया हो कि यो व्यापारी हो छुट्याइदिनु पर्यो त।
हजुर
त्यसको लागि त सम्बन्धित निकायले कमसेकम पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसको चाहिँ चाँडोभन्दा चाँडो अब यसको चाहिँ निकास अब यो जनताका जुन कुराको एउटा किसानहरूको माग छ यसलाई सम्बोधन गरिदियो भने फोहोर पनि खुल्छ र उनीहरू बस्ने ठाउँ पनि व्यवस्थापन हुन्छ जस्तो मलाई लाग्छ।
हजुर।
त्यही नै कुरा हो।
16 नम्बर वडाले कार्यान्वयन गर्नु पर्यो।
अब यो कतिसम्म?
अब 16 नम्बर वडाले चाहिँ नगरपालिकाले कार्यान्वयन गर्नु पर्यो।
हजुर हजुर, 16 नम्बरले।
16 नम्बर मात्र होइन, काठमाडौँ महानगरपालिका।
बनेको कार्ड चाहिँ
महानगरपालिकाको।
हजुर,
16 नम्बर ओडाले चाहिँ तोक्लाउन मानेन।
अब त्यो चाहिँ अब त्यो विषयमा टोक लाउने, अब तपाईँहरू चाहिँ किसानको पहिचान खुलाएर पठाउनु भनेर सम्बन्धित वडालाई परिपत्र भइसके पछाडि त्यो सिस्टममा जानुपर्छ, त्यो कार्यान्वयन गराउनुपर्छ र कसको जिम्मेवार हो, जस्तै महानगरपालिकाको मेयर साहबले चाहिँ टोक लगाइदिने कि त्यहाँको सम्बन्धित वडाको वडाध्यक्षले टोक लगाइदिने कि महानगरपालिकाको यो प्रहरी प्रमुखले टोक लगाइदिने कि, त्यो कुराहरू त त्यसको त निचोड त आउनुपर्छ त, त्यो
भोलि अब पछि भन्छ भन्दा भन्दै
अनि अब हामी तरकारी पनि बेच्दैनौँ, फोहोर फ्याल्न पनि यहाँ ल्याउन दिँदैनौँ।
सिस्टममा जानुपर्छ।
बालेन शाह फेरि एकचोटि यहाँ आउनै पर्छ, जसरी मेयर जित्दाखेरि त्यसरी फेरि हाम्रो कुराहरू सुन्न, हाम्रो माग पुरा गर्नको लागि भनेर स्थानीयहरू आक्रोशित छन्। तपाईँ के भन्न चाहनुहुन्छ त यसलाई?
अब यो मलाई जहाँसम्म लाग्छ किसानको मागलाई सम्बोधन गर्यो भने फोहोरमा अवरोध आउँदैन जस्तो मलाई लाग्छ।
हजुर हजुर।
जब किसानको माग सम्बोधन हुँदैन तबसम्म चाहिँ फोहोरमा अवरोध आइ नै रहन्छ। बालेन आए पनि फोहोरमा अवरोध आउँछ, त्यहाँका नगर प्रमुख प्रहरी प्रशासन प्रमुख आए पनि फोहोरमा अवरोध आउँछ। जबसम्म समस्या समाधान हुँदैन तबसम्म यो निरन्तर आन्दोलन जारी नै रहन्छ।
यो आन्दोलनको नेतृत्व हजुरले गर्नुभएको छ कि कस्तो हो? हजुर
अब समग्र रूपमा चाहिँ सबै पार्टीका प्रतिनिधिहरू पनि आउनुहुन्छ, सबै वडाका वडाध्यक्षज्यूहरू पनि आउनुहुन्छ।
हजुर
अब यो अहिले सुरुवात हो।
सुरुवात हो।
सुरुवातमा अब किसानहरू आक्रोशित रूपमा आएर चाहिँ यहाँ बसिरहनु भएको छ। किसान भनेको हामी सबै समग्र सबै पार्टीको उति नै दायित्व हुन्छ, हामी सबैको समर्थन रहन्छ यसमा।
त्यही त। अब यो सुन्ने तपाईँहरूको यो आन्दोलनको कुराहरू सुन्ने, माग पुरा गर्ने त महानगरपालिकाले नै होला।
एकदमै
बालेन्द्र शाह जो मेयर हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँहरू?
हजुर। अब बालेन शाह प्रमुख अहिले काठमाडौँ महानगरपालिकाको प्रमुख हुनुहुन्छ।
हजुर।
उहाँ पनि कमसेकम यहाँ फिल्डमा आएर यो वास्तविक किसानहरूको समस्या हो कि होइन त्यसको चाहिँ पहिचान गरिदियो भने झनै राम्रो हुन्छ होइन। त्यो स्थानीय जनताले अब त्यहाँका अति प्रभावित क्षेत्रले माग राख्नु त स्वाभाविकै जस्तो मलाई लाग्छ। अब उहाँ पनि कमसेकम फिल्डमा गएर निरीक्षण गरेर यो चाहिँ अब यहाँ उत्पादन भएको चिजवस्तुहरू हो कि होइन त्यसको पनि पहिचान गरिदिनु पर्यो। यहाँका किसानलाई प्रत्यक्ष असर परेको छ कि छैन ती कुराहरू त उहाँले पनि यो आन्दोलनलाई ऐक्यबद्धता जनाएर साझा यो सबैको समस्या हो रहेछ, यसको समस्याको समाधान खोज्नुपर्छ भनेर उहाँ पनि लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
यो सिस्टोलवासीहरूको यो मुलाको महत्त्व नबुझे महानगरपालिकाले, बालेनले यो मुलाहरू तरकारीहरू भन्न खोजे है मैले फेरि।
यस्तो छ। अब बालेन
अब कति दुःख गरेर फलाउनु पर्छ, काठमाडौँ ल खाऊ घिच भन्दा पनि उनीहरूले तपाईँहरूको यो मुलालाई या फ्याल्नलाई बाध्य बनाएका छन्। यसलाई चाहिँ के बुझ्नुहुन्छ, के गरी भन्नुहुन्छ? दुःख छ है। हजुर
अब विशेष गरी मैले त मेरो दृष्टिकोणले मैले चाहिँ के भन्छु भन्दाखेरि यो अब मुला मात्र होइन, यहाँ चाहिँ उत्पादन हुने चिजहरू धेरै छन्।
हजुर। होइन, यहाँ फ्याल्ने चाहिँ मुला रहेछ अनि साग पनि छ।
अहिले कमसेकम आजको दिनमा चाहिँ बढी मात्रामा मुला गएको छ।
हजुर हजुर।
यो अब काठमाडौँ महानगरसँग जोडिएको हाम्रो गाविस हो, वडा हो। अब हाम्रो बजार भनेको यहाँ बिल्कुल हामीले चाहिँ बालाजुला नै पर्छ, यहाँ अरू बजार अर्को नजिकको बजार कहीँ छैन। त्यसको लागि यो काठमाडौँ महानगरपालिका जसरी पनि तपाईँको जोडिन्छ नै।
छैन।
यो जोडिसके पछाडि यसको समस्याको हल मैले अघि नै भने सल्लाह र सुझावको रूपमा यहाँका किसानहरू, यहाँका अति प्रभावित क्षेत्रका जनताहरू त्यत्रो दुर्गन्ध सहेर चाहिँ बस्न मिल्ने बसिरहेकै छ।
हजुर।
हिजो 2062 साल जेठ 19 गतेदेखि तपाईँको यहाँ फोहोरलाई तपाईँको डम्पिङ गर्दै अस्तव्यस्त तरिकाले चाहिँ यहाँ राख्दै आएका छन्। त्यो विषयलाई यदि गम्भीर रूपमा चाहिँ हेर्ने हो भने यहाँका जनता, यहाँका किसान, यहाँका दाजुभाइ साह्रै नै सोझो छ जस्तो मलाई लाग्छ।
जसरी फोहोर फ्याल्न यहाँ सम्झौता गर्दै गर्दा एक घर एक रोजगार दिने भन्ने कुरा सुनिएको थियो, त्यो सिस्टोलबाट बन्चरेमा फोहोर फ्याल्न ठाउँ सारिसकेपछि त यहाँको स्थानीयहरूलाई व्यवस्था गरेको जस्तो लाग्छ तपाईँहरूलाई? अहिले त आफैले रोजगार गरिराखेको काम नै रोकिने भयो नि त। अब यो तरकारी बेचबिखन गर्न बन्द नै गरिदिइसकेपछि। हजुर।
यो तपाईँको किसानले प्रत्यक्ष रूपमा चाहिँ उत्पादन गर्दै आएको कृषिजन्य जुन वस्तुहरू छ यसलाई चाहिँ तपाईँको अहिले काठमाडौँ महानगरपालिकामा बेच्नै नदिने भन्ने कुरा चाहिँ तपाईँको सरासर गलत जस्तो मलाई लाग्छ।
हजुर हजुर, गलत चाहिँ गलतै हो है।
त्यो चाहिँ गलतै हो। अब यहाँ उत्पादन भएको चिजवस्तु चाहिँ तपाईँको बेच्ने बजारीकरण, बजार भनेको त बालाजु नै हो, बालाजु नलगे त सम्भवै छैन।
हो।
त्यसको लागि चाहिँ अब सम्बन्धित निकायले यसलाई चाँडोभन्दा चाँडो यो समस्या हो, वास्तविक समस्या नै हो भनेर पहिचान गर्न पर्यो। यहाँ अति प्रभावित क्षेत्रमा रहेका किसान दाजुभाइहरूको सामान चाहिँ बालाजु काठमाडौँ महानगरपालिकाभित्र लगेर चाहिँ सरल सुलभ तरिकाले बेच्न दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
ल ल, हजुर त पूर्व वडा अध्यक्षज्यू होइन।
यहाँका जनताको माग पनि त्यही छ। हजुर हजुर,
अब माछा पोखरीमा जाम भयो, गाडी यताउति ओहोरदोहोरो गर्न त्यहाँ हुलमुल धेरै भएर तरकारी बेच्न नदिएको जस्तो लाग्यो भने यसको समस्या समाधान के हुनसक्छ त? के हुन सक्ला जस्तो लाग्छ त हजुरलाई?
यो तरकारीले गर्दा चाहिँ त्यहाँ चाहिँ तपाईँको यहाँ उत्पादन भएको तरकारीले गर्दा बालाजुमा जाम भएको मलाई चाहिँ बिल्कुल लाग्दैन। त्यो चाहिँ के त भन्दाखेरि वास्तवमा एउटा सिस्टमलाई बसालौँ, सिस्टमेटिक तरिकाले बस्न दिनुपर्छ र त्यहाँ अस्तव्यस्त तरिकाले चाहिँ अरू गाडीहरू पनि पार्किङ गर्न थाल्यो।
त्यो लाग्दैन है?
त्यो त कमसेकम सम्बन्धित निकायले हेरिदिनु पर्यो नि। यो गाडी के को निमित्त आएको हो, किन यहाँ आएर पार्किङ गर्छ? बिहानदेखि तपाईँको चाहिँ 9-10 बजीसम्म बसिरहेकै देख्छौँ हामी। त्यो सबै गाडीले तरकारी बोकेको छैन। यहाँको कमसेकम 8-10 वटा गाडी छ, यहाँ साना ठुला गरेर 8-10 वटा गाडी छ। त्यो त जार्ने बित्तिकै नै कहाँ न कहाँ गइ नै हाल्छ क्या। त्यहाँ बसेर पार्किङ गर्ने अनि त्यहाँ मनोमानी तरिकाले चाहिँ तपाईँको अरू गाडीहरू बसेको देख्छु म चाहिँ। त्यसकारण यसको सोलुसन भनेको, यसको व्यवस्थापन भनेको मैले चाहिँ पटक पटक भन्दै आएको हो। मेरो कार्यकालमा 2074मा निर्वाचन जिते पछाडि पनि यो समस्या त्यतिखेर पनि थियो।
थियो है।
मैले सम्बन्धित सरोकारवाला साथीहरूसँग पटक पटक वार्ता गरेर यो एकतर्फी बाटो, कमसेकम एकतर्फी एक लाइन मात्र चाहिँ ग्रिलको चाहिँ साइडमा कमसेकम तरकारी बजारको गेटैनिर यसलाई चाहिँ तल माछापोखरीदेखि माथि बाइपाससम्म एकतर्फी चाहिँ व्यवस्थापन गरिदेऊ न। कुनै कसैको त्यो यो केही पनि यहाँ समस्या आउँदैन, कसैले पनि समस्या नआउने बित्तिकै समस्या हल भइ नै हाल्यो। किसानको उत्पादन गरेको चिजवस्तु पनि बेचबिखन गर्न पायो र अवरोध पनि, सडक पनि अवरोध हुँदैन जस्तो मलाई लाग्छ।
कहीँ कतै त फेरि तपाईँहरूले यो फलाएको अन्न उब्जनी तरकारीहरू ठेकदारले पनि त लिएर जान्थ्यो नि, यस्तो सिस्टम रहेनछ यहाँ चाहिँ।
अब यहाँ चाहिँ वास्तवमा अलिकति चाहिँ यो बजार काठमाडौँ महानगरपालिकासँग अघि नै मैले भने यो नजिक भएको कारणले त्यहाँसँग काठमाडौँसँग जोडेको जिल्ला नुवाकोटको यो चाहिँ अब 12-13 किलोमिटरमा बालाजु पुगि नै हाल्छ।
त्यही भएर।
किसानहरूले बिचौलियालाई बिचमा नाफा नदिकन प्रत्यक्ष उपभोक्ता जसले उपभोग गर्छ त्योसँग चाहिँ सिधै किसानले बेच्न पाउँदाखेरि चाहिँ उहाँहरूले सोचेको जस्तो चाहिँ मूल्य पाउँछ। त्यसको लागि पनि यो चाहिँ अलिकति अति महत्त्वपूर्ण छ। यो चाहिँ पार्ट चाहिँ छुट्टै नै छ। अब जस्तै धादिङको कता कता काभ्रेतिरको लालबन्दीतिरको चाहिँ त्यहाँ चाहिँ व्यापारीलाई नदिई सम्भवै छैन। अब एकजना किसान आएर चाहिँ अब बालाजु आएर बेच्ने कुरा पनि भएन। त्यस कारण यो चाहिँ त्यति नजिकको दृष्टि दूरीको कारणले गर्दाखेरि प्रत्यक्ष यहाँका किसानले उत्पादन गरेको चिजवस्तु ताजा ताजा हरियाली सागपातहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उपभोक्तालाई नै सिधै अब किसानबाटै नै दिने भनेपछि त्यसमा चाहिँ बिचौलियाको कुनै पनि नाम जोडिएन। त्यसकारण पनि यहाँका किसानहरू चाहिँ अब हामी उपभोक्तालाई सिधै बेच्न चाहन्छौँ भन्ने खालको कुरा हो।
अब हिजो अस्तिको तपाईँहरूको सम्झौताले स्थानीयहरू खुसी भएनन्, तरकारी बेच्न पाएनन्, कार्डले पनि काम गरेन। अब के हुन्छ त? तपाईँले कसरी अब यो आन्दोलन गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई कसरी थमथमाउनुहुन्छ त? अब समाधान गर्नुहुन्छ त?
अब म मेरो सल्लाह र सुझाव चाहिँ
अब यहाँ त महानगरको कोही आइहाल्लान् भन्ने जस्तो त देखिएन। हेर्नुहोस्, अहिलेसम्म जनप्रतिनिधिहरू पनि अहिलेकै अध्यक्षहरू त आउनु भएको छैन।
हजुर हजुर,
यसलाई कसरी समाधान गर्ने विचार लिनु भएको छ त हजुरले?
मलाई जहाँसम्म
अब आगो त बलिरहेको राम्रो होइन हेर्नुहोस्।
लाग्छ किसानहरूको यहाँको अति प्रभावित जनताका क्षेत्रका जनताहरूको मागलाई सम्बोधन नगरिकन सरल र सुलभ तरिकाले म प्रहरी प्रशासनको फोर्स लगाएर यहाँ फोहोर खुलाउँछु भनेर परिकल्पना नगरे पनि हुन्छ।
ए
त्यसकारण यो जनतालाई वार्ताकै माध्यमबाट एउटा टिम बनाऊँ, किसानको पक्षबाट कतिजना बस्ने, हामी सम्बन्धित जस्तै पूर्व वडाध्यक्षहरू, त्यसपछि दलीय संयन्त्रका साथीहरू हुनुहुन्छ, सबै साथीहरू बसेर यसको चाहिँ निष्कर्ष भनेको वार्ताबाट नै हो, छलफलबाट नै हो यसको चाहिँ समस्या समाधान गर्ने। जबरजस्ती गर्न खोज्यो भने यहाँ जे पनि हुनसक्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
हस्, हुन्छ, धन्यवाद।
ल, thank you.
दर्शकबिन, विदेशमा भए किसानहरूलाई तरकारी फलेको, धान फलेको सम्बन्धित ठाउँमै गएर सम्मान गर्थे रे। तर यो देशमा किसानलाई आफूले फलाएका चिजहरू ल खाऊ भनेर घोक्रोमै पुर्याउन खोज्दा पनि वास्ता गर्दैनन्, न सम्मान छ न केही छ। त्यही भएर सम्बन्धित निकायले छिटोभन्दा छिटो हाम्रो यो सिस्टोलवासीको स्थानीयहरूको माग पुरा गर्नुहोला भन्न मैले चाहेर यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँहरू पनि आफ्नो विचारहरू राख्न सक्नुहुन्छ है। केही छ गुनासो छ? ल ल आउनु है, आउनु। दर्शकवृन्द, विदेशको ठाउँमा भनौँ अथवा विकसित देशमा भए यस्ता समस्याहरू निम्तिन्थेन। किसानहरूलाई खेतबारीमै गएर हौसला, प्रोत्साहन, सम्मान गर्थे। तर यो नेपालमा खै कसैले नजाने हो कि हामी किसानले फलाएको तरकारी चामल खाएर बाँच्छौँ, तर त्यही किसानलाई मतलब गर्दैनौँ, किसानको गुनासोहरू सुन्न चाहँदैनौँ। हुन त धेरैले पढेका होलान्, किताबमा पढ्दा पनि किसान देउता हो भन्छन्, तर किन भन्ने कुरा तपाईँहरूले बुझिहाल्नुभयो। तपाईँहरूले हामीले दैनिक जीवनमा बाँच्नको लागि खाने त्यो चामलको भात र तरकारी यही किसानहरूले फलाएका चिजहरू हुन्। त्यसैले मैले यही भिडियो मार्फत पनि तपाईँ सम्बन्धित निकाय सबैलाई ध्यान आकर्षण गराउन चाहेँ, आग्रह गर्न चाहेँ, किसान दाजुभाइ दिदीबहिनी आमा बुवाको कुराहरू छिटो भन्दा छिटो सुनेर ठुलो समस्या हुनबाट जोगिनको लागि तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ।